अमेरिकाको लस एन्जलस इन्टरनेसनल एयरपोर्टमा रहस्यमय विमान देखिएपछि विभिन्न अड्कलबाजीहरू तीव्र बनेका छन्। यस विमानलाई डुम्सडे प्लेन अर्थात् प्रलयको विमान भनेर चिनिन्छ। विशाल आकारको यस विमानको उपस्थितिले सर्वसाधारणको ध्यान तुरुन्तै खिचेको छ। हालै अमेरिकाले भेनेजुएलामाथि आक्रमण गरेको, राष्ट्रपति ट्रम्पले ग्रिनल्यान्ड कब्जाको कुरा गरिरहेको र इरानी सर्वोच्च नेता अयतोल्ला अली खामेनीलाई चेतावनी दिइरहेका बेला यो विमान देखिनु अर्थपूर्ण मानिँदै आएको छ। यसकारण यसको उद्देश्यबारे प्रश्न उठिरहेका छन्। फ्लाइट ट्र्याकिङ डाटाका अनुसार यो विमान अफट एयरफोर्स बेसबाट मेरील्यान्डको क्याम्प स्प्रिङतर्फ उडेको थियो, जुन वासिङटन नजिकै पर्छ। यो अमेरिकी विमान आधिकारिक रूपमा राष्ट्रिय आपतकालीन अवस्थाको लागि डिजाइन गरिएको हो। परमाणु आक्रमणको समयमा पनि सरकारी कामकाज निरन्तर सञ्चालन गर्न सकियोस् भन्ने उद्देश्यले यसलाई तयार गरिएको हो। त्यसैले यसलाई प्रलयको विमान भनिन्छ। सामान्यतया यसलाई जनताको नजरबाट टाढा राखिन्छ, तर यस्ता दुर्लभ आन्तरिक उडानहरूले सामाजिक सञ्जालमा प्रयोगकर्ताको ध्यान तानेका छन्। न्युयोर्क पोस्टले रक्षा विभागलाई उद्धृत गर्दै यो विमान लस एन्जलसमा अवतरण गर्दा अमेरिकी रक्षा मन्त्री पिट हेगसेथ त्यसमा सवार रहेको जनाएको छ। यद्यपि पेन्टागनले सामान्य सरकारी विमानको सट्टा किन E-4B प्रयोग गरियो भन्ने विषयमा केही बताएको छैन। डुम्सडे प्लेनको आधिकारिक नाम E-4B night watch हो। त्यसले नेसनल एयरबोर्न अपरेसनल सेन्टरका रूपमा काम गर्छ। आपतकालीन अवस्थामा अमेरिकी राष्ट्रपति र शीर्ष सैन्य नेताहरूलाई बोकेर उड्न सक्ने कमान्ड पोस्टका रूपमा यसलाई डिजाइन गरिएको हो। परमाणु युद्ध जस्ता सङ्कटमा पनि सैन्य तथा सरकारी अपरेसन निरन्तर चलिरहनु पर्छ भन्ने सुनिश्चित गर्नका लागि यो प्रयोग गरिन्छ। यो बोइङ 474-200 को सैन्य संस्करण हो, जुन इलेक्ट्रोम्याग्नेटिक पल्सबाट सुरक्षित छ। यसमा अत्याधुनिक सञ्चार प्रणाली जडान गरिएको छ, जसले जमिनमा रहेका प्रणाली नष्ट भए पनि कमान्डरहरूसँग सम्पर्क कायम राख्न मद्दत गर्छ। 4 इन्जिन भएको यो विमान बिना इन्धन भरी 12 घण्टासम्म उड्न सक्छ। उडानकै क्रममा इन्धन भर्ने सुविधा पनि यसमा उपलब्ध छ। डुम्सडे प्लेनलाई कमान्ड कार्यक्षेत्र, सञ्चालन कक्ष, ब्रिफिङ कक्ष, अपरेसन टोली कार्यक्षेत्र, सञ्चार क्षेत्र र आराम गर्ने स्थान गरी जम्मा 6 भागमा विभाजन गरिएको छ। एउटा विमानमा 111 जनासम्म बस्न सक्ने क्षमता छ। अमेरिकासँग यस्ता केवल 4वटा विमान मात्र छन् र यी विमानहरू सार्वजनिक रूपमा देखिनु अत्यन्तै असामान्य मानिन्छ।